र धेरै उद्यमी व्यवसायीलाई धराशायी हुनबाट जोगाउन सकिन्छ। अर्थतन्त्रको तीन खम्बामध्ये एउटा सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा साना उद्यमी व्यवसायीहरू आफ्नो बचत रकम झिक्न नपाएर समस्याग्रस्त भएका छन्। हालै पारित आर्थिक ऐनमा स्रोत नखुलेको सम्पत्तिको आयकर निर्धारण सम्बन्धी व्यवस्थाले अनौपचारिक अर्थतन्त्रमा रहेको झण्डै 50% पुँजीलाई ब्याङ्किङ प्रणालीमा आउन निरुत्साहित गरेको छ। हालसम्म नेपाली अर्थतन्त्रमा आयकर ऐन 2058 र सम्पत्ति शुद्धिकरण ऐन 2064 लागू हुनुभन्दा अगाडि वैधानिक तवरले आर्जित सम्पत्ति एवं पुँजीको अभिलेखीकरण नभएको एवं आर्जित सम्पत्ति एवं पुँजीको स्रोत सम्बन्धी प्रामाणिकताको आधार केही आयका शीर्षक भए हालसम्म पनि उपलब्ध हुने व्यवस्था नरहेकोले माथि उल्लेखित प्रावधानका कारण स्वदेशी लगानी निरुत्साहित हुन देखिएको छ। अविलम्ब।